अहिलेको जो संविधान छ समावेशी समानुपातिक आधारमा संविधान छ। त्यसकारण चाहिँ कुनै एक पार्टीको बहुमत आउँदैन, त्यस्तो किसिमको अवस्था छ। त्यसकारण कुनै सबै पार्टीसँग मिलेर हिँड्नुपर्ने अहिलेको आवश्यकता, बाध्यता भन्दिनँ मैले, आवश्यकता चाहिँ छ, बाध्यता पनि भने हुन्छ। त्यसकारण चाहिँ अहिले त्यसै आधारमा एउटा नेपालमा नयाँ संस्कृतिको चाहिँ प्रयोग भइरहेको, सफल प्रयोग भइरहेको छ। त्यो के भनेदेखिलाई सबै पार्टीसँग मिलेर अगाडि बढ्नुपर्ने, सबै प्रतिस्पर्धीसँग मिलेर काम गर्नुपर्ने, आफ्नो प्रतिस्पर्धीसित पनि मिलेर काम गर्नुपर्ने एउटा अवस्था वास्तवमा राम्रो एउटा हामीले चाहिँ एउटा बाटो लिएका छौँ भनेदेखिलाई कोही पनि त्यस्तो किसिमको दुश्मनको रूपमा कोही पनि छैन, तर प्रतिपक्षी विपक्षी दल भन्ने एउटा हामी राख्नुपर्छ, जरुरी छ प्रजातन्त्रमा। विपक्षी दल भएको देशमा, विपक्षी दल नभएको देशमा प्रजातन्त्र पूर्ण रूपले अगाडि बढ्न सक्दैन। त्यसकारण चाहिँ अहिले मैले भनिसकेँ जो संविधान हामीले बनाएका छौँ यसमा सबैको ठाउँ हुने गरेर समावेशी संविधान बनेको छ। महिलाहरूको अधिकार छ, दलितको अधिकार छ, जनजातिको छ, आदिवासीको छ, मधेसीको छ, सबैको, मुसलमानको छ, सबैको चाहिँ नेपालमा बसेको सबै जनजाति, जात जाति, आदिवासी जनजाति सबैको अधिकारलाई ग्यारेन्टी गर्ने संविधान हामीले बनाएका छौँ।